चार गुरु संसार में धर्मदास बड़े अंश। मुक्तिराज लिख दीन्हिया अटल 42 वंश।
कबीर धर्म मठको सभा भवनमा भनौँ, हाम्रो दुईजना परम पूज्य गुरुदेवहरूको उपस्थितिमा म तपाईँहरूको समक्षमा केही विषय लिएर दुई चार शब्द बोल्नको निम्ति आएको छु। र सर्वप्रथम हाम्रा परम पूज्य गुरुदेवहरूको चरण कमलमा सादर बन्दगी अर्पण गर्दछु। साहेब बन्दगी साहेब। अनि साथै यहाँ उपस्थित हुनुभएका ठाउँ ठाउँबाट थुमथुमबाट आउनुभएका हाम्रा श्रद्धेय कबीरपन्थी मातागण, माई बाई बालगोपाल आफूहरू सबैजनाको चरण कमलमा सादर बन्दगी अर्पण गर्दै मलाई दुई शब्द बोल्ने हजुरहरूले अनुमति दिनुहोस् भनी सादर बन्दगी गर्दछु। साथै शान्ति कायम गरेर बोलिएका शब्दहरू पनि सुनिदिनुहोस् र मनमा धारण गरिदिनुहोस् भनी अनुरोध गर्दछु। साहेब बन्दगी। र अहिले मात्रै भर्खर तपाईँहरू सबैजनाले देख्नुभयो, एकजना यहाँ बैरागी साहेब र बैरागिनी आउनुभयो, तपाईँहरूको समक्ष उभिनुभयो। मण्डली साहेब पनि आउनुभयो, मण्डलनी साहिबा पनि आउनुभयो। उहाँहरूको जोडी खुबै मिलेको रहेछ, एकदम उहाँहरूलाई बधाई छ। सधैँ तपाईँहरू त्यसरी नै बस्नुहोस् भन्ने मेरो शुभकामना छ। र तपाईँहरूले जुन कार्य दिएको छ त्यो कार्य पनि तपाईँहरूले सम्मानपूर्वक, मर्यादापूर्वक, आफ्नो पनि मर्यादा राखेर अनि जुन कार्य तपाईँहरूलाई दिएको छ त्यसको पनि मर्यादा राखेर तपाईँहरूले कार्य गर्नुहोस् भनी म तपाईँहरूलाई अनुरोध गर्दछु। र अब विशेष यहाँ भन्नु, अब हाम्रो परम पूजनीय देवान साहेबले भन्नुहुँदैछ, बैरागी अथवा मण्डली किन राखेको होला हाम्रो समाजमा, कसले राखेको होला, यो सुरु गर्ने मान्छे चाहिँ को थियो होला भन्ने अब जिज्ञासा छ। सबैलाई नै जानकारी लिने आवश्यकता छ, किनभने मण्डली भन्ने कुनै शास्त्रमा पनि लेखिएको छैन। अनि कहाँदेखि चाहिँ हाम्रो यो कबीर पन्थमा चाहिँ विशेष उत्तराखण्डको कबीर पन्थमा मण्डली भन्ने शब्द चाहिँ कहाँदेखि आयो भन्ने उहाँहरूले जिज्ञासा र तपाईँहरूलाई त्यो जिज्ञासाको निम्ति चाहिँ मैले दुई चार कुरा बोलिदिनुपर्ने यहाँ बाध्यता परेको हुनाले बोल्दैछु र ध्यान दिएर सुनिदिनु होला। हाम्रो उत्तराखण्डमा कबीर पन्थको प्रसार, उद्भव र प्रसार भएको अब तपाईँको अहिले 33, 42, 45, 145 वर्ष भए जस्तो मलाई लाग्छ। गल्ती भयो भने सुधारिदिनुहोस् है। 145 वर्ष यहाँ हाम्रो उत्तराखण्डमा यो कबीर धर्मदास वंशावली प्रतिनिधि सभाको उद्भव भएको जस्तो लाग्छ। अनि योभन्दा पहिला यो पहाड खण्डमा, उत्तराखण्डमा अरू कुनै कबीरपन्थी थिएन भन्ने कुरो छैन। अरू कबीरपन्थीहरू पनि यहाँ प्रशस्त रूपमा थिए जति बेला चाहिँ यो हाम्रो वचन वंश कबीर पन्थको उत्पत्ति भएको थियो। र यो हाम्रो वचन वंश कबीर पन्थको कर्णधार, सृष्टिकर्ता भनौँ अब त्यति बेला यो पन्थको सृष्टिकर्ता चाहिँ हुनुहुन्थ्यो हाम्रा श्रद्धेय उक्त समयका हाम्रा छत्रधारी देवान, छत्रपति देवानसम्मको उपनाम उपाधि प्राप्त हुनुभएका स्वर्गीय साहेबदास देवान साहेब चाहिँ यहाँ हाम्रो अब सबै कुरो अधिकारी भने पनि, निर्देशक भने पनि, उपदेशक भने पनि, आलोचक भने पनि, पर्यवेक्षक भने पनि, बाटो देखाउने भने पनि, जे भने पनि उहाँ नै हुनुहुन्थ्यो। सर्वत्र सारो साहेबदास देवान, अरू कोही थिएन। उत्तरमा हेर्दा पनि साहेबदास, दक्षिणमा हेर्दा पनि साहेबदास, पूर्वमा हेर्दा पनि साहेबदास, पश्चिममा हेर्दा पनि साहेबदास नामदुङ राई त्यहाँ त्यति बेलाको एउटा हाम्रो धर्माधिकारी भने पनि जे भए पनि हुनुहुन्थ्यो। र के भयो भने अब आजभन्दा 145 वर्ष अघि भनौँ 1934 सालमा उहाँले सौरेनीमा एउटा कबीर मठ निर्माण गर्नुभयो। र कबीर मठ निर्माण गरेपछि महन्त प्रेमदास साहेब त्यहाँको महन्त भएर बस्नुभयो। र बिस्तारै बिस्तारै सनै सनै योपालि एक दुई घर, अर्को साल एक दुई घर, अर्को वर्ष दुई चार घर गर्दै गर्दै समाज कबीरपन्थीहरूको समाजहरू बढ्दै गयो, त्यो हुँदै गयो, समाज बढ्दै गयो, साधुहरू बढ्दै गए, मान्छे बढ्दै गएपछि समस्या पनि बढ्दै गयो। किनभने मान्छे जहाँ बस्यो त्यहाँ समस्या त हुन्छै हुन्छ। र के हुन लाग्यो भने अब केही समाजमा पनि मनमुटाउ हुन लाग्यो, कसैको के नमिल्ने, कसैलाई के नमिल्ने, कसैले एउटाले भनेको अर्कोले नमान्ने, त्यो हो के त, त्यो होइन के त भनेर उहाँहरूको बिचमा तर्क वितर्क हुन लाग्यो। र जे भए पनि अब उत्तराखण्डमा मेरो बाजे चाहिँ अब मैले जानेको प्रथम मण्डली को हो भनेर भन्नुभयो भने चाहिँ मेरो बाजे हुनुहुन्थ्यो रूपदास साहेब विद्याङमा। र उहाँ चाहिँ विद्याङको मण्डली हुनुहुन्थ्यो। र केही केही अब त्यस्तो धेरैवटा मैले उहाँ मण्डलीकोमा देखेको छु। कहीँ अब गोरुबथानमा झमेला भएको पनि त्यस्तो झमेला पनि त्यहाँ हाम्रो बाजेकोमा आइपुग्थ्यो। चिठीहरू लेखालेख गरेर चिठी पुर्याउने मान्छे आइपुग्थ्यो। नामफाकदेखि पनि मान्छे आउँथ्यो, पेदोङदेखि पनि आउँथ्यो। हाम्रो बाजे चाहिँ अब के भनेदेखि अब मण्डली त विद्याङको हो, तर अब त्यति बेला जनसङ्ख्या कम्ती पनि थियो, धेरै मानिस पनि उपलब्ध थिएन र होला सायद त्यस्तो चिठीहरू के केहरू आउँथ्यो। त्यस्तो झमेलाहरू भइबस्थ्यो। अलिकति जमिनको झमेला, अलिकति सिमानाको झमेला, अलिकति पति पत्नीको झमेला, महाजन र ऋणीको झमेला, जग्गा जमिनको झमेला, उसले दिएको उसको जमिन उसले अलिकति लगेको झमेला, मेरो जमिन म उसलाई दिएको झमेला, त्यस्तो प्रकारको झमेला समस्याहरू हाम्रो कबीरपन्थी समाजमा पनि बिस्तारै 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 आउनु थाल्यो। र के भयो भनेदेखि त्यो झमेलाहरू चाहिँ सबैको अब गोरुबथानको झमेला पनि सौरेनी पुग्ने भयो, किनभने साहेबदास त सौरेनीमै बस्नुहुन्थ्यो। गोरुबथानमा केही झमेला भयो, कबीरपन्थी समाज हुनु त धेर घर थिएन त्यति बेला, 10-15 घर 12 घर होला थिए होला। त्यो झमेला पनि साहेबदासमै पुग्ने भयो। नामफाकमा झमेला भयो भने त्यो पनि साहेबदासमै पुग्ने, बुइद्याङमा केही झ्याउला भयो भने त्यो पनि साहेबदासकै पुग्ने। चारपट्टिबाट साहेबदासलाई आइलाग्थ्यो त्यसो, लु साहेब मेरो यस्तो भएको छ, मेरो यस्तो भएको छ, तपाईँले यो समस्या समाधान गरिदिनुपर्छ भनेर साहेबदासलाई भन्दाखेरि त्यति बेला अब साहेबदासले के सोच्यो भने अब त्यति बेला ब्रिटिसको पाला थियो, ब्रिटिस शासन चलिरहेको थियो र ब्रिटिस शासनमा चाहिँ त्यति बेला त्यो अञ्चलमा कुनै एउटा फाँटमा, कुनै एउटा गाउँमा, कुनै एउटा क्षेत्रमा सबैभन्दा पावरफुल चाहिँ त्यति बेला हुन्थ्यो मण्डल। अब कतिजना अहिलेका युवा युवतीहरूले त मण्डलको विषयमा जानकारी पनि तपाईँहरू छैन, बुढापाकाहरूलाई अथवा हाम्रो उमेरकोहरूलाई हामी जान्दछौँ मण्डलहरू कति साह्रो पावरफुल थिए, कति उहाँहरूको शक्ति थियो, उहाँहरूकोमा आर्थिक शक्ति पनि थियो, उहाँहरूकोमा राजनैतिक शक्ति पनि थियो, उहाँहरूकोमा न्याय गर्ने क्षमता पनि थियो, न्याय गर्ने अधिकार पनि उहाँहरूले पाउनुभएको थियो। त्यस्तोहरू थिए मण्डलहरू। र अब के भयो भने साहेबदास पनि दिक्क हुनुभयो उहाँ पनि। र अब चाहिँ म पनि अब यो हामीले पनि यो व्यवस्थाहरू मिलाउनुको लागि, गाउँ गाउँमा व्यवस्था मिलाउनुको लागि एउटा केही न केही एउटा अधिकारी चाहिँ नियुक्त गर्नुपर्छ भनेर उहाँले मण्डली छानेर राख्नुभयो। उहाँले पहिलो मण्डली उहाँले सौरेनीमै राख्नुभयो। उहाँ जहाँ बस्नुभएको थियो त्यो समाजमा, एकजना मण्डली नियुक्त गरिदिउँ, जसमा कि किसिम किसिमको समस्या उठ्ने समस्याहरू किसिममा अब त्यति बेलाको समस्या के हुन्थ्यो भने साधुहरू भर्खर भर्खर अब कबीरपन्थीहरू साधु हुँदै थिए, भर्खर भर्खर नियममा आउँदै थिए र उनीहरू अब बाहिर यति साह्रो कट्टरता अब त्यति बेलाको साधुहरूले ग्रहण गरेका थिए कि अब बाहिरको मान्छेकोमा गएर एकदम खानु पनि नहुने, अब बाहिरको मान्छेले छुएको पनि खानु नहुने, बाहिरको मान्छेसँग हेमखेम पनि गर्नु नहुने, त्यो प्रकारको कट्टरता थियो। र कसैजना अब कतिजना त गएर अब साकटहरूसँग सम्पर्क गर्थे, साकटहरूको भोजन हातबाट भोजन पानी ग्रहण गर्थे, त्यो पनि एउटा त्यति बेलाको ठुलो झमेला हुन्थ्यो। अन्त साहेब दासकोमा पोल पुग्थ्यो, लु यो मान्छेले त यस्तो गरेको छ, अब यसलाई के गर्ने, बाहेक गरिदिनुपर्छ भन्ने त्यति बेला शब्द चल्छ। र साहेब दासले त्यो सोचेर एउटा मण्डल हाम्रो पनि हुनुपर्छ, धार्मिक उद्यममा पनि एउटा मण्डल हुनुपर्छ, एउटा शासन चलाउने, एउटा व्यवस्था राख्ने, एउटा नियम चलाउने मान्छे हुनुपर्छ भनेर उहाँले सोच्नुभयो। र अब मण्डल भनेको चाहिँ के हो? अब तपाईँहरूलाई थाहै छ, अब मण्डल धेरैवटा मण्डलहरू छ। अब सबैभन्दा संसारको सबैभन्दा नाम चलेको, सबैभन्दा विराट, सबैभन्दा शक्तिशाली, सबैभन्दा अब कार्यकारी, सबैभन्दा बेसी काम लाग्ने मण्डल हो सौर मण्डल। सौर मण्डल भन्छौँ हामी, हो। त्यो सौर मण्डल सूर्य पनि छ, चन्द्रमा पनि छ, ग्रहहरू पनि छन्, नक्षत्रहरू पनि छन्, उपग्रहहरू पनि छन्, ग्रह मात्रै होइन दशाहरू पनि छन्। ती सबै मिलेर चाहिँ एउटा मण्डल भएको छ, सौर मण्डल। त्यो सौर मण्डलले हाम्रो जीवन चलिरहेको छ। यदि सौर मण्डल भङ्ग भयो भने हामी पनि आफै पनि भङ्ग हुनेछौँ, हाम्रो जीवन पनि नष्ट हुनेछ, यो पृथ्वी नै नष्ट हुन्छ। तर त्यो मण्डल छ, सौर मण्डल चाहिँ के छ भने त्यसमा एउटा पावरफुल चाहिँ छ सूर्य। सूर्यले सबै ग्रहहरूलाई, सबै नक्षत्रहरूलाई, सबै जति पनि उपनक्षत्रहरू छन् जम्मै जम्मैले सूर्यले आफ्नो आकर्षणले उहाँहरूलाई समातिराखेको छ। अनि ती ग्रहहरूले पनि एका अर्कालाई आफ्नो आफ्नो पावरले, आफ्नो आफ्नो आकर्षण शक्तिले मैले उहाँलाई, उहाँले उहाँलाई त्यसरी गरेर एउटा हाम्रो सौरमण्डलमा एउटा आकर्षणको जुन चाहिँ शक्ति छ त्यसले हाम्रो सौरमण्डल बाँधिएको छ। त्यसरी नै मण्डल, मण्डली भनेको त्यसको अर्थ त्यही हो, जसमा कि एउटा डल्लोमा एउटा उद्देश्य लिएर एउटा मार्गमा एक डल्लो कुनै पनि समाज, कुनै पनि समष्टि, कुनै पनि मनुष्य समाजलाई, कुनै पनि नियमलाई, कुनै पनि नीतिलाई चाहिँ बाँधेर राख्नुलाई चाहिँ भन्छ मण्डल। अनि त्यो मण्डललाई सञ्चालन गर्ने मानिसलाई चाहिँ भन्छ मण्डली। र त्यो मण्डलीको जिम्मा चाहिँ के हुन्छ, सूर्यको जस्तो जिम्मा छ सबै ग्रहहरूलाई, सबै नक्षत्रहरूलाई बाटोदेखि बाहिर जानु नदिकन आफ्नो परिधिमै घुमिरहनुपर्छ र मलाई काम लाग्नुपर्छ, उहाँलाई काम लाग्नु, जति जति आफ्नो शक्ति छ त्यो अनुसारले एकाअर्कालाई दिएर त्यो परिधिलाई चाहिँ हामीले कायम राख्नुपर्छ भनेर जसको लागि चाहिँ शक्तिको केन्द्रीय क्षमता मानिन्छ उहाँलाई चाहिँ भनिन्छ मण्डली। सूर्य एउटा मण्डलीहरूको सबैभन्दा ठुलो उदाहरण चाहिँ हो सूर्य। सूर्यको आकर्षण शक्तिले नै धरती, आकाश, पाताल, समुद्र, सबै मनुष्य जगत, प्राणी जगत इत्यादि सबै उद्भिद जगत सबै बाँचेर बसेको छ। त्यस्तै अब मण्डली, अब हाम्रोले पनि त्यस्तै खालको कर्म चाहिँ सबभन्दा पहिला गर्नुपर्छ। यो कुनै कबीरपन्थी शास्त्रमा लेखेको कुरो होइन मण्डली, यो समाजशास्त्रको कुरो हो। यसमा कबीरपन्थको, कबीर साहेबको कुनै लेना देना छैन, धर्मदास साहेबको कुनै लेना देना छैन। तर समाजलाई आवश्यकता परेको बेला जुन अस्त्र चलाइन्छ त्यो अस्त्र हो मण्डली। त्यसैको लागि यो अस्त्र चाहिँ बनिएको अनि त्यसैको लागि यो मण्डलीको उपाधि पनि सुरु गरिएको हो। यो चाहिँ हाम्रो उत्तराखण्डको कबीरपन्थमा चाहिँ मण्डली शब्द चाहिँ हाम्रो आदरणीय देवान साहेबदास साहेबले सुरु गर्नुभएको र उहाँले ठाउँ ठाउँमा त्यसरी नै मण्डलीहरू बनाउँदै अब तिमी मण्डली, ऊ मण्डली भन्ने, अब त्यति बेला सरसल्लाह गर्ने पनि थिएन।
अब कसैलाई मिटिङ गर्ने पनि त्यति बेला थिएन। ल तँ आजदेखि मण्डली त्यहाँ फल्ना ठाउँको त्यहाँ गएर तैँले हेर्लास् भनेर। अब त्यति बेला के थियो, सबैभन्दा ठुलो त्यति बेला खतरा कबीरपन्थीहरूमाथि चाहिँ के थियो भनेदेखि बहकाएर लाँदैछ भन्ने, बहकाएर लाने। अब भर्खर भर्खर कबीरपन्थी भएको उतादेखि पनि एउटाले लोभ देखाउँछ, अर्कोबाट उताबाट पनि लोभ देखाउँछ। ब्रिटिसहरूको समय थियो, क्रिस्चियन धर्मको एकदमै प्रचार एकदम प्रचुर रूपमा भइरहेको थियो। उहाँहरूले रुपियाँ पैसा पनि खर्च गर्नु सक्थ्यो, जग्गा जमिन पनि दिन्थ्यो र त्यसरी बहकाएर लाने। अब तिनीहरू कबीरपन्थी छोडेर कतिजना अब जाँदै थिए, अब आफ्नो कबीरपन्थ त भयो तर फेरि लोभको बसमा परेर उनीहरू बहकाएर जाने। अब त्यसलाई रोक्ने र उसलाई आफ्नो पन्थमा समातेर राख्ने कसरी हुन्छ, त्यो गर्ने काम चाहिँ थियो मण्डलीको त्यति बेलाको समयमा। हेर्नुहोस् हो, अहिलेको जस्तो समय थिएन। अहिले त अब हामी धेरै स्वतन्त्र छौँ, हामी आफ्नो हिसाबले आफ्नो धर्म कर्म पालन गर्नु पाउँछौँ, आफ्नो नियम नीतिहरू पालन गर्न सक्छौँ। तर त्यति बेलाको समयमा चाहिँ त्यस्तो थिएन। धेरैजना हाम्रो कबीरपन्थीहरूको, अब कबीरपन्थीहरूलाई मुसलमानहरूको धर्म भन्थे त्यति बेला हो, कबीरपन्थीहरूलाई मुसलमानहरूको धर्म भन्थे र कबीरपन्थीहरूलाई पर पर कबीरपन्थीहरूले पनि बाहिरकोहरूलाई पर पर टकटकाउँथे, बाहिरकोहरूले पनि कबीरपन्थीहरूलाई पर पर टकटकाउँथे। यसो गर्दा के भयो, सामाजिक त्यहाँ एउटा सङ्घर्ष सुरु भएको थियो। कबीरपन्थी र अकबीरपन्थीहरूको एउटा सामाजिक सङ्घर्ष सुरु भएपछि, अब सामाजिक सङ्घर्ष सुरु भएपछि मान्छेको मन त्यसै बिग्रिन्छ, लोभमा पनि फसिन्छ, लालचमा पनि फसिन्छ, नयाँ धर्ममा भर्खर भर्खर लागेको बुझे पनि हुँदैन, के गर्नुपर्ने भनेर, कसो गर्नुपर्ने भनेर। त्यो सबैबाट चाहिँ नहोस् र मेरो पन्थमा जति पनि कबीरपन्थीहरू छन् उनीहरू चाहिँ बाटो छोडेर नजाओस्, कसैले उनीहरूलाई धम्काउनु पनि नसकोस्, कसैले लोभ देखाएर बिगार्नु पनि नसकोस्। यो कुरो हेर्ने काम चाहिँ मण्डलीको हो र समाजमा शान्ति कायम राखेर गर्ने र कसलाई के आवश्यकता परेको छ त्यो आवश्यकताको पूर्ति गरिदिने अथवा व्यवस्था शक्ति छ भने, सामर्थ्य छ भने त्यसको व्यवस्था गरिदिने र सबैलाई समभावले, गरिबलाई पनि उही भावले, हुने खानेलाई पनि त्यही भावले, अनपढलाई पनि त्यही भावले, पढेको पठितलाई पनि त्यही भावले व्यवहार गरेर राख्ने, समाजलाई मिलाएर राख्ने त्यो जिम्मेवारी चाहिँ त्यति बेला साहेबदास देवानले मण्डलीलाई दिनुभएको थियो। यो कुरो चाहिँ एकदमै ध्रुव सत्य हो र यो कुनै शास्त्रमा तपाईँहरूले भेट्नुहुन्न मण्डली के हो भनेर, र शास्त्रमा नखोज्नु पनि होस्। यो चाहिँ हाम्रो मण्डली चाहिँ यहाँको हाम्रो लोकल प्रडक्ट हो। हाम्रो कालिम्पोङमा खादा बनाउँछ नि, एकदम अहिले संसारभरि प्रसिद्ध छ हाम्रो कालिम्पोङको खादा जस्तै लोकल प्रडक्ट हो, पहाडखण्डको मोमो जस्तै हो यो चाहिँ। यो कहीँ लेखेको छैन। मोमोको रेसिपी तपाईँले एक इन्टरनेसनल रेसिपी बुकमा तपाईँले मोमोको रेसिपी अहिलेसम्म आइपुगेको छैन। त्यस्तै हो यो हाम्रो मण्डली भन्ने पनि तपाईँहरूले कुनै ग्रन्थमा पाउनुहुन्न, कुनै शास्त्रमा पाउनुहुन्न। यो चाहिँ शुद्ध साहेबदासले समाजलाई व्यवस्थित राख्नुको लागि, समाजलाई मिलाएर राख्नुको लागि, समाजले एकाअर्कामा सहयोग गरोस् भन्ने, समाजले एउटाले अर्कोलाई हेरोस्, एउटाले अर्कोलाई आदर गरोस्, सत्कार गरोस्, उसले उसलाई अवहेलित नगरोस्, यसले उसलाई अवहेलित नगरोस् भनेर समान रूपले चाहिँ त्यसलाई सम्हालेर राख्नुको लागि र एउटा गोली जस्तो, जस्तै यो यहाँ म बोलिरहेको छु यो डल्लो चिज, यस्तै एक डल्लो एउटा मण्डलमा चाहिँ यो मान्छेले चाहिँ समाजलाई चाहिँ राख्नु सकोस् भनेर मण्डली साहेबहरूको एउटा यो के अरे उहाँले एउटा उपाधि भनौँ न, पद चाहिँ होइन, उपाधि। यो मण्डली कुनै पद पनि होइन, यो एउटा उपाधि हो। अब उहाँले सुरु गरेर ल्याउनु भएको थियो र अहिलेसम्म पनि अब मैले देखेको प्रथम मेरो मण्डली चाहिँ मेरो बाजे नै हुनुहुन्थ्यो र मेरो बाजेले पनि त्यस्तै नै अब मण्डलीको कामहरू त्यति बेला निकै खिचिलो हुन्थ्यो समाजमा, घरि के को खिचिलो, घरि के को खिचिलो हुने। अन्त मण्डलीहरूले सिधै बाहेक गरिदिन्थ्यो, तैँले यसरी गर्छस् त आजदेखि बाहेक, समाजदेखि बाहिर भनेर एकदम सिधै बाहेक गरिदिन्थ्यो। मण्डलीले बाहेक भनेपछि बाहेक, उसँग त्यहाँ खानापिना पनि चल्दैन, उसको घरमा जाने पनि होइन, उसको घरदेखि आउने पनि होइन। तर अब त्यो समय त्यस्तै थियो र अहिलेको समयमा चाहिँ अब मण्डली साहेबहरूलाई त्यस्तो अब कडा खालको नियम नीति चाहिँ अब नचलाइदिनुहोस्, नगरिदिनुहोस्, समाजमा एउटा समभाव राखिदिनुहोस्। किनभने अहिले नयाँ समय छ, नयाँ युग छ र हामीले कसरी चाहिँ समाजलाई अब अहिले समाजलाई हामीले त्यसरी गऱ्यौँ भने समाज छिटै भताभुङ्ग हुन्छ। किनभने त्यति बेलाको समयमा समाज बिग्रिने बाटो कम्ती थियो, धेर एकदमै ठाउँ कम्ती थियो। अहिले त समाज अलिकति केही भयो भने बिग्रिने थुप्रो बाटोहरू छ। कोही पनि कुनै अबाटोमा हिँड्नु कति बेर पनि लाउँदैन। तपाईँको समाजकै निन्दा गर्नु पनि कति बेर लाउँदैन, गुरुकै निन्दा गर्नु पनि कति बेर लाउँदैन र उहाँहरू छिटै भ्रमित भएर आफ्नो बाटो छोडेर जानु सक्छन्। र तपाईँहरूले त्यो विषयमा चाहिँ अब विशेष ध्यान दिनुपर्ने हो। र मण्डली साहबलाई अब बधाई सँगसँगै मेरो सल्लाह चाहिँ त्यही छ। मैले साहेबदास देवानको तपाईँहरूलाई उदाहरण दिइहालेँ। साहेबदास देवान नै हो हाम्रो यहाँको अब अधिष्ठाता, एक समयको मात्रै होइन, अहिले पनि उहाँ नै हाम्रो अधिष्ठाता हुनुहुन्छ। र हाम्रो उत्तराखण्डको धर्मदास साहेब भने पनि हुने हो साहेबदास देवान। र उहाँले राखेको यो मण्डलीलाई चाहिँ उपाधि हो, यो पद होइन। तपाईँले यसको दुरुपयोग गर्नु मण्डली साहबले यसको दुरुपयोग गर्नु पाउनुहुन्न, किनभने यो पद होइन, यो एउटा उपाधि मात्रै हो र तपाईँहरूले गर्नु पनि हुन्न होला भन्ने जस्तो मलाई लाग्छ। र अब विशेष अब मैले जानेको अलिअलि मण्डली चाहिँ कहाँबाट आयो, कसरी बनियो, कसले बनायो भन्ने कुरो तपाईँहरूलाई मैले भने। इतिहास चाहिँ अब यसको पनि पुरानै छ, अब लगभग 150 वर्ष पुरानो उपाधि हो मण्डली पनि। र अहिले जो नयाँ मण्डली हुनुभएको छ, तपाईँले पनि अब राम्रोसँग जो जो मैले तपाईँलाई भने त्यो कुरोहरूलाई ध्यानमा राखेर कार्य गरिदिनुहोस् र तपाईँको मण्डलीको कार्यकाल शुभ होस्, सबैसँग तपाईँको मेला प्रीति होस्, गुरुहरूको चरणमा तपाईँको ध्यान राखोस्, समाजप्रति सदैव तपाईँ इमान्दार बसिदिनुहोस्, कसैको माथि अन्याय नहोस्, सदैव तपाईँको तर्फको भलाइ होस्, तपाईँले सबैले तपाईँको गुणगान गरोस् भन्ने मेरो शुभकामना। आजको हाम्रो मण्डली कि गङ्गादास साहेब होइन, गङ्गादास साहेबलाई मेरो शुभकामना। सन्त गुरुहरूको अब यहाँ हाम्रो उहाँ हाम्रो के अरे कबीर धर्म मठका सचिव महोदय अनि हाम्रो पूजनीय देवान साहेबले भन्नुहुन्छ बैरागीहरूको विषयमा पनि केही भनिदेऊ न भनेर भन्नुहुँदैछ। यो बैरागी पनि एउटा हाम्रो लागि अहिलेको जमानामा चाहिँ एउटा पिलो नै भइरहेको छ। यो कुरो चाहिँ एकदमै स्पष्ट छ, सबैले ठुलोले पनि बुझेको छ, सानोले पनि बुझेको छ, बुढापाकाले पनि बुझेको छ, गुरु साहेबहरूले पनि बुझ्नु भएको छ। यो बैरागी भन्ने चाहिँ शब्द चाहिँ अहिले हाम्रो समाजमा अहिले चाहिँ एउटा पिलो जस्तै भएको छ। के गर्ने के गर्ने, अब निचोरौँ भने पाक्दैन, पाक्दै कहिले त्यो कहिले पाक्ने होइन त्यो पिलो हो। अब खोदालेर फ्याँकौँ भने त्यो पनि नहुने। र यो विषयमा पनि अब बैरागीको चाहिँ अब हेर्नुहोस् के छ भने हामी यो उत्तराखण्ड अघि भने अब 150 वर्षदेखि बैरागी हामी चलाइरहेको छौँ। हेर्नुहोस् है, हाम्रो प्रथम महन्त हुनुहुन्थ्यो प्रेमदास साहेब, बैरागी नै हुनुहुन्थ्यो। उहाँसँग आउनुभएको उहाँको दिदी राधिका बाई, उहाँ पनि साधुई हुनुहुन्थ्यो, बैरागी नै। बैरागीको बैरागिनी चाहिँ अब हाम्रो पन्थमै छ। हेर्नुहोस् है, बैरागीको त बैरागिनी हुँदै हुँदैन नि, अब संसार छोडेर गएको र त बैरागी, र पनि उसको बैरागिनी छ। यो अचम्मको शब्द चाहिँ हाम्रो यो उत्तराखण्डमा चाहिँ बुझा याद गर्नुहोस्। बैरागीको बैरागिनी नहोस् भनेर त उसलाई बैरागी बनाएको, तर उसको त बैरागी छँदैछ, बैरागिनी अघि यहाँ उभिएर जानुभयो हो। बैरागीको बैरागिनी भएको ठाउँ चाहिँ हाम्रै ठाउँ हो, यहाँ उत्तराखण्डमै छ हो। बैरागिनीको बैरागी हुँदै हुँदैन, बैरागी नहोस् भनेर त उसलाई बैरागिनी बनाइदिएको, बैरागीसँग नलागोस् भनेर। तर यहाँ त हाम्रो बैरागी र बैरागिनी सँगै अघि आएर जानुभयो, मजाले हामीले खादासादा लगाइदियौँ हो। यो अचम्मको शब्द र अचम्मको चिज चाहिँ यो हाम्रो उत्तराखण्डमै छ। हेर्नुहोस्, अरू कहीँ पनि छैन। दामाखेडामा पनि हजुर साहेबले एकपल्ट हामीलाई सोध्नुभयो, हाम्रो सतलोकवासी नौरमणि दाजु र म प्रकाशमणि नाम साहबसँग एउटा त्यहाँ हाम्रो 10 माइलमा मानदोष भानी साहेबको घरमा कमरामा गएको थियौँ हामी दुईजना। दुईजना गएर त्यहाँ चर्चा गर्दाखेरि अब उत्तराखण्ड कबीरपन्थको इतिहास लेख्नुपर्छ, हिन्दीमा लेख भनेर हजुर साहबले भन्दाखेरि त्यहाँ प्रसङ्गवश बैरागीको कुरा निस्क्यो। अन्त यो बैरागी भनेको के हो, मैले त सुनेको छुइनँ भनेर भन्नुभयो। होइन साहेब, हाम्रोमा चाहिँ बैरागी छ, बैरागीले सबै काम कुरो गर्छ भने खोइ म त यो बैरागीको विषयमा चाहिँ सुनेको छुइनँ भनेर चाहिँ उहाँले भन्नुभयो। तर अब हाम्रोमा त 150 वर्ष अघिदेखि हामीहरू चलेर आएको छ। र अब कबीर साहेबको बैरागी र हाम्रो बैरागीमा चाहिँ त्यति नै फरक छ जति चाहिँ पाकेको आँप र काँचो आँपमा हुन्छ। कबीर साहेबको बैरागी छ, कबीर साहेबले बैरागीको चर्चा गर्नुभएको छ, तर कबीर साहेबको बैरागी र हाम्रो यो उत्तराखण्डको बैरागीमा चाहिँ काँचो आँप र पाकेको आँपमा जति राम्रो सम्बन्ध हुन्छ त्यति नै सम्बन्ध छ। त्यस्तो खालको हाम्रो कुरो छ। र अब बैरागी साहेबहरूलाई के भन्नु, बैरागी त गुरु साहेबहरूले बनाउनु भएको हो, अब हामीले त्यसको निन्दा धन्दा गर्नु पनि भएन। गुरु साहेबले कसरी बनाउनु भयो भन्ने त्यो मेरो अधिकारको कुरो होइन, तपाईँहरूको पनि अधिकारको कुरो होइन। तर पनि अब कबीर साहेबले चाहिँ के भन्नुभएको छ भने बैरागी उनामुनि घर कराई भनेर भनेको छ। अब यो विषयमा तपाईँहरूलाई एउटा कुरो म के भन्नु चाहन्छु भने मैले एउटा किताब लेखेको छु, यत्र तत्र सर्वत्र भन्ने। त्यो किताबमा चाहिँ हाम्रो घरको बैरागी भन्ने शीर्षक दिएर एउटा लामै लेख मैले राम्रोसँगले लेखिदिएको छु। त्यो तपाईँहरूले अब कतिजनाले पढ्नु भएको होइन होला, कसैले पढ्नु भएको छैन होला। अब पढ्ने त हाम्रो प्राय हामीलाई आदत पनि हुँदैन। र तपाईँहरूले पढिदिनु भयो त्यो हाम्रो घरको बैरागी भनेपछि चाहिँ बैरागीमाथिको भन्नुपर्ने कुराहरू, बैरागी कर्तव्यहरू, बैरागीप्रतिको हाम्रो धारणाहरू चाहिँ मैले त्यसमा व्यक्त गरिदिएको छु। यत्र तत्र सर्वत्र किताबको हाम्रो घरको बैरागी भन्ने लेख चाहिँ तपाईँहरूले पढिदिनुहोस्। र अघि मैले भनिहालेँ, अब हाम्रो बैरागी जो हामी उत्तराखण्डमा चलाउँछौँ बैरागी, उहाँ चाहिँ हाम्रो बैरागी चाहिँ होइन, खास गरी कर्मकार हो उहाँ चाहिँ। हामीले बैरागी चाहिँ अब कसले लगायो यो शब्द भने चाहिँ यो चाहिँ प्रेमदास साहेबको तर्फबाट यो शब्द चाहिँ आएको हो। किनभने प्रेमदास साहेब चाहिँ को गुरु चाहिँ, प्रेमदास साहेबको गुरु चाहिँ कबीरपन्थी हुनुभन्दा पहिला चाहिँ वैष्णवी हुनुहुन्थ्यो मणिपुरमा। मणिपुरको जुन मठबाट हाम्रो महन्त प्रेमदास साहेब आउनुभयो, उहाँको गुरु चाहिँ त्यहाँ वैष्णवी हुनुहुन्थ्यो पहिला। र वैष्णवीहरूमा त बैरागीको ठुलो महत्त्व छ। बैरागी शब्द उहाँले प्रयोग पनि गर्छ। कसैको देहान्त भयो भने बैरागी नै अगाडि अगाडि चिम्टी बोकेर तार बजाउँदै हिँड्छ, अघि अघि त्यो मलामीहरूले लिड गरेर बैरागी अगाडि हिँड्छ, सेतो वस्त्र लगाएको हुन्छ, गरेको हुन्छ, भजन गाउँदै ऊ पहिला पहिला हिँड्छ। त्यो मान्छेलाई चाहिँ उहाँहरूले भन्छ बैरागी। त्यो बैरागीको सामिप्यमा चाहिँ त्यो लासको संस्कार उहाँहरूले गरिदिन्छ। र त्यो दस्तुर त्यो हुनाले त्यो मणिपुर मठको महन्त साहबले चाहिँ कति युवा युवतीहरूलाई चाहिँ त्यति बेलाको समयमा साँच्चीकै बैरागी बनाउने ट्रेनिङ दिनुहुन्थ्यो। जस्तै अब महन्त प्रेमदास साहेब पनि अविवाहित हुनुहुन्थ्यो, उहाँको कुनै परिवार थिएन। उहाँको दिदी पनि, उहाँ पनि सर्वस्व त्याग गरेर मठमा आएर बस्नुभएको थियो। र दुईजना दिदीभाइले आएर दार्जिलिङमा हाम्रो यो पहाडखण्डमा उहाँहरूले कबीर पन्थको वचन वंश कबीर पन्थको बीजारोपण गरिदिनु भयो। र कबीर साहेबको जुन बैरागी छ र यहाँ हाम्रो जुन कर्म बैरागीहरू हुनुहुन्छ त्यसमा त अब हामीले समानता खोज्नु हुँदैन। र शास्त्रमा लेखेको बैरागी अनुसार तपाईँ हुनु भएन भनेर हामीले उहाँहरूलाई चुनौती दिनु पनि हुँदैन, त्यो हाम्रो गल्ती हो। किनभने उहाँहरू कर्म बैरागी हुनुहुन्छ, उहाँहरूले काम गरिरहेको छ। जन्मेको दिनदेखि लिएर मृत्युको दिनसम्म उहाँहरूले हामीलाई हेल्प गरिरहेको छ, किनभने हाम्रो दस्तुरै त्यस्तै छ। अब अहिले सानो अब के छ भने म कोही कोही बेला यसो सम्झिन्छु पनि, अब जस्तै मैले भण्डारा लगाएँ, हो। अब साधुहरू बोलाएँ, भण्डारा लगाएँ, अब मैले दुःख जिलो गरेर चामल किन्ने म, दाल किन्ने म, सबै मरमसला किन्ने, खर्च गर्ने म, भरे साहेबलाई अर्पण गर्ने बेलामा चाहिँ बैरागी। त्यस्तो छ हाम्रो यहाँ हेर्नुहोस्। अब बैरागीको त्यति ठुलो कर्तव्य छ, के गर्छ, अचम्मन गर्नु कि के के भन्छ नि, अचम्मन गरिदिनुहुन्छ बैरागी साहेब भनेर। खानापिना तयारी भएपछि उहाँले आएर के के अब सुमेरनहरू गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो उहाँले गरिदिनुहुन्छ। त्यो पनि उहाँहरूको एउटा कर्तव्य छ नानी जन्मेकोदेखि। अब मधेसमा यस्तो छैन हेर्नुहोस्, मधेसमा कहीँ पनि बैरागी भन्ने पनि छैन, नानी चोख्याउने पनि कोही छैन, त्यहाँ साधुलाई चोख्याउने पनि कोही छैन। पल्लो घरमा त्यो के अरे सुँगुरको गाउँ गएर चिया खाएर आयो, यसलाई चोखाउनुपर्छ भन्ने त्यो पनि मधेसमा कोही छैन। उहाँहरूकोमा अहिलेसम्म बैरागी भन्ने छँदै छैन, हाम्रोमा मात्रै चलिरहेको छ। र बैरागीको खास कर्तव्य चाहिँ के हो? अब दुई चारजना साधुहरूले गुरु बैरागी बनाउँदै भजन गाइदिँदैमा, गुरु साहेबले एउटा झोली भिराइदिँदैमा बैरागी भइहाल्ने हो कि अरू के कर्तव्य पनि छ कि? अब त्यो विषयमा पनि जानकारी चाहिँ मान्छेले राख्नुपर्ने हो। र अब त्यो विषयको जानकारी चाहिँ अब म त एउटा सामान्य मान्छे हो, अब त्यस विषयमा चाहिँ अब भविष्यमा आउँदो समयमा गुरु साहेबहरूले भनिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। र अब हामीले जेनरल्ली चाहिँ अब के बुझ्नु पऱ्यो भने अब कबीर साहेबले चाहिँ भनेको छ, बैरागी उन मुन घर कराई, हर्ष शोक शोक चित्त कछु न धराई भनेर भनेको छ। अब हाम्रो बैरागीले त त्यो त पालन गर्नु सक्दैन नि त बिचरा। बैरागी उन मुन कहाँ यहाँ आफ्नो बस्ने घर भत्किनु आँटेको छ, कहाँ उन मुनको घर बनाउने, अब त्यो बैरागीले कहिले बनाउने, के गर्ने, त्यस्तो खालको प्रश्नहरू छ। र वास्तवमा हामीले चाहिँ अब हाम्रो अहिलेको उत्तराखण्डको जुन समाज छ यसमा चाहिँ हाम्रो बैरागीहरूको संरक्षण गर्नुपर्ने चाहिँ हाम्रो अलिकति आवश्यकता छ। बैरागीहरूलाई कसरी हुन्छ हामीले अब हेल्प गर्नु पर्यो। किनभने अगाडिको हाम्रो बाजे पुर्खाहरूको नियममा के थियो भने बैरागी भएपछि हलो जोत्नु हुँदैन भन्ने नियम थियो, त्यसले दुध दुहुनु हुँदैन बैरागीमाथिको त्यति बन्दिसहरू सुन्नुहोस् है, हलो जोत्नु नहुने। अब हलो जोत्नु नहुने भने त खाने मेलै हरायो हो, अब दुध दुहुनु पनि नहुने बैरागीले, अब कसरी चाहिँ काम चलाउने? तर त्यसको सल्युसन चाहिँ थिएन त्यति बेला, त्यसको समाधान थिएन, खालि कानुन मात्रै थियो, हलो जोत्नु हुँदैन, कसले जोतिदिन्छ त्यसको उत्तर थिएन। अब दुध दुहुनु हुँदैन बैरागीले भनिन्थ्यो, दुहुँदैन पनि थियो त्यति बेला हो, तर कसले दुहिदिने त्यसको समस्या, त्यो समस्याको समाधान थिएन। र अहिलेको समयमा चाहिँ हामीले समस्या मात्रै खडा नगरेर बैरागीहरूलाई समाधान पनि दिनु सक्ने हुनु पर्यो। हाम्रो बैरागीहरूलाई समस्या छ भने समाधान पनि हामीले दिनुपर्छ, खालि समस्यामा मात्रै अल्झाएर चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि समाजले पनि अब जागरुक भएर बैरागीहरूलाई हामी अलिकति सहयोग गर्ने हामी त्यो गरौँ र हाम्रो बैरागीहरूलाई अब इज्जत गरौँ। र बैरागी साहेबहरूले पनि सम्झिनुहोस्, बैरागी कुनै पद होइन, बैरागी हुँदैमा मान्छे कुनै अधिकारी पदाधिकारी हुने होइन। बैरागी एकजना सामान्य कर्मकार मानिस हो, उनलाई यति हो गुरु साहेबले अधिकार दिएको छ। हाम्रो अब कबीर पन्थमा के छ भनेदेखि अब देवान हुँदैमा ठुलो भइहाल्ने, उपदेवान हुँदैमा ठुलो भइहाल्ने, बैरागी हुँदैमा एकदम भयङ्कर भइहाल्ने, त्यस्तो हाम्रो यहाँ नियम छैन। किनभने हाम्रो चाहिँ अब साधु स्वरूपी गुरु है गुरु स्वरूपी आप, त्यो जुन साधु अगाडि छ उसकै खुट्टामा म निहुरिनुपर्छ, कुनै दिन उसकै चरण धोएर मैले खानुपर्छ। र त्यो विचार चाहिँ बैरागीहरूले पनि राख्नु पर्यो, हामी साधारणहरूले पनि राख्नु पर्यो। र सबैभन्दा ठुलो कुरो चाहिँ अब आजको हाम्रो युवा पिँढीलाई चाहिँ म यति भन्नु चाहन्छु, आफ्नो मर्यादा हामी आफैले राख्नुपर्छ। मेरो इज्जत म आफैले राख्नु जाने भने मात्रै अरूले पनि मेरो इज्जत गर्छ भन्ने कुरो चाहिँ हामीले भुल्नु हुँदैन। र बैरागीको इज्जत गर्नुपर्छ। बैरागीको मर्यादा राख्नुभयो भने तपाईँले गर्नुभएको काम पनि सफल हुन्छ। तपाईँको मनमा बैरागीप्रति इज्जतै छैन, लु आएर यहाँ मेरो गरिदेऊ है भन्ने हिसाबले अब गर्नुहुन्छ। तर बैरागीप्रति तपाईँको मनमा कुनै इज्जत छैन, मर्यादा छैन भने तपाईँको भावले गर्दाखेरि त्यो कार्य पनि सफल हुन सक्दैन, असफल हुनुहुन्छ र जीवनमा तपाईँ स्वयं असफल हुनुहुन्छ। र असफल हुनुभन्दा चाहिँ बरु बैरागी साहेबलाई अब गुरु साहेबले जे होस् गुरु साहेबले मान्यता दिनुभएको हो भन्ने सोचेर चाहिँ हामीले उहाँहरूलाई मान्यता दिनुपर्छ। उहाँहरूको पछि लागेर खिचिङ खिचिङ गरिरहने, उहाँहरूको निन्दा गरिने नि त्यो कार्यहरूलाई पनि छोडिदिनुपर्छ। हामीले एकदमै गर्नु हुँदैन। यहाँ धेरैजना नानीहरू अहिलेको युवाहरूले बैरागीहरू, अब बैरागी त के गुरु साहेबहरूको पनि उनीहरू कमेडी बनाएर अब हँसी उडाउँछन् आजकल। त्यो खालको चरित्र जुन चाहिँ छ त्यसलाई पनि तपाईँहरूले अब बिस्तारै छोड्दै लानु होला, किनभने त्यो राम्रो कुरो होइन। आफ्नो मर्यादा तपाईँ आफैले झार्नु हुँदैछ। बैरागीको मर्यादा झर्दैन, तपाईँको मर्यादा झर्छ। साधुको मर्यादा झार्नु खोजेर तपाईँको साधुको मर्यादा झर्ने होइन। साधु त अजर अमर छ, जहिले पनि छ, तर तपाईँको मर्यादा त झर्छै झर्छ। र बैरागीको विषयमा पनि अब मैले तपाईँहरूलाई भने, र जति पनि हाम्रो पुर्खाहरूले पालन गरेर लिएको छौँ बैरागीको, त्यो चाहिँ हामीले पालन गर्नै पर्छ। तपाईँको नानी जन्मियो, अब त्यो सुतक भन्छ हो, त्यो चाहिँ कुनै पनि धर्ममा, हिन्दू धर्ममा पनि सुतक भन्छ। हाम्रोमा बैरागी लिएर त्यसलाई चोखाउने अब दस्तुर छ। कति ठाउँमा कबीरपन्थीहरू, उत्तराखण्डमै पनि कबीरपन्थीहरूले त्यो प्रथाको पनि विरोध गरेका थिए केही वर्ष अगाडिसम्म गर्दै थियो। अहिले गर्छ गर्दैन त्यो थाहा छैन, तर त्यो गर्नु एकदमै हाम्रो गल्ती हो। अनि नानीको नाम राख्ने बेलामा नाम सुनाउने यो पनि बैरागीहरूलाई गुरु साहेबहरूले जिम्मा दिनुभएको छ, त्यो कार्य पनि पालन गर्नै पर्छ। र अब भण्डाराहरूमा पनि बैरागीलाई बोलाउने त्यो हाम्रो दस्तुर छ, त्यो पनि तपाईँहरूले एकदमै पालन गर्नुहोला। अनि भजनहरू गाउने, अब बैरागीहरूले भजनहरू पनि, बैरागीहरूले पनि भजनहरू अब गाउनु पर्यो, खास गरिकन उहाँहरूले पनि ध्यान दिनु पर्यो। र बैरागीहरूलाई बोलाएर भजन गाउनु लाउने, इज्जत गराउने, त्यो सबै कर्महरू जति पनि अहिलेसम्म लिएर आएका छन्। अब बैरागीहरू अहिले बैरागीहरूलाई धेरै अहिले फेरि अहिले हाम्रो दुईजना गुरु साहेबहरू हुनुहुन्छ, उहाँहरूको समयमा बैरागीहरूलाई धेरै रिल्याक्स पनि छ। अगाडि हाम्रो गुरु भूपत दास साहेबको पालामा त आम्मामा एकदमै उहाँ त कडा हुनुहुन्थ्यो बैरागीहरूको लागि त। अहिलेको जस्तो सरल सजिलो थिएन। र सबै आजको युवावर्गलाई विशेष गरिकन चाहिँ म अनुरोध गर्छु, बैरागीको अर्थ जतासुकै होस्, जेसुकै होस्, त्यसको पछि नजानुहोस्। बैरागीले के गर्दैछ, के ल्याउँदैछ, के जानेको छ, के बुझेको छ, त्योपट्टि नगएर चाहिँ बैरागीले के गरिदिन्छ हाम्रो भन्नेपट्टि चाहिँ हामी लागौँ। र हाम्रो गर्ने काममा चाहिँ अब बैरागीलाई हामीले कसरी बोलाउनुपर्छ, किन बोलाउनुपर्छ त्यो भन्ने कुरोमा चाहिँ बुझौँ। किनभने यो चलेर आएको दस्तुर हो, यो हाम्रो एउटा संस्कार हो, उत्तराखण्डको संस्कृति पनि हो, संस्कार पनि हो। हजुर साहेबले त म पनि भन्छु नि, हजुर साहेबकोमा त खोइ बैरागीको केही कुरै छैन त भनेर भन्छु म। तर त्यो भन्नुको अर्थ हामीले छोडिहाल्नु होइन, किनभने हजुर साहेब भनेको उहाँ चाहिँ महासागर हो। त्यो महासागरमा केही पनि हुनसक्छ, केही पनि एउटा चिज नभए पनि अर्को चिजले कभर गरिहाल्छ उहाँलाई, एउटा चिज नभए पनि अर्को चिज आएर उहाँको पुर्ताल भइहाल्छ। हामी त अब सानो टापु हो, हाम्रोबाट त्यसो कुर्ताल गर्ने समस्या छैन, सामग्री छैन। र जो हाम्रो पुर्खाहरूले मानेर ल्याउनु भएको छ, अहिलेसम्म हामीले गरेर आएको छौँ, त्यो सबै कुरो तपाईँहरूले मानिलिनुहोस्। र अहिलेसम्म जसरी अब बैरागीहरूलाई मानेर हामीले ल्याएको छौँ, तपाईँहरूले पनि त्यसरी मान्नुहोस् भनी म तपाईँहरूप्रति अनुरोध भन्दै गर्छु। साहेब भनेदेखि साहेब। अनि आजको बैरागी अनि उहाँको बैरागिनी, बैरागीको बैरागिनी त नहुनु पर्ने हो खास गरी हो। अब बैरागीलाई छोडेर त बैरागी भएको हो, तर होइन हाम्रो अब यहाँ उत्तराखण्डमा चाहिँ बैरागी र बैरागी यिनी दुवै हुनुहुन्छ र उहाँहरूलाई मेरो शुभकामना छ। तपाईँहरूले आफ्नो कार्यक्रम राम्रोसँग गर्नुहोस्, समाजमा शान्ति राख्नुहोस्। गुरु साहेबहरूले तपाईँहरूबाट जुन आशा, भरोसा र अपेक्षा राख्नुभएको छ त्यो पूर्ण गरिदिनुहोस्। अनि समाजबाट पनि तपाईँहरूलेबाट जुन आशा राखिएको छ, जुन भरोसा राखिएको छ, त्यो तपाईँहरूले पूर्ण गर्नुहोस् भने मेरो शुभकामनाको बन्दगी साहेब, बन्दगी साहेब।